पाँचथरको कुमायक गाउँपालिकाबाट आएर झापाको दमकमा बसोबास गर्दै आएकाहरूले गठन गरेको माङ्जाबुङ दमक सेवा समाजको दोश्रो आम भेला सम्पन्न भएको छ। दमकमा आयोजित दोश्रो आम भेलाको पाँचथरको कुमायक गाउँपालिकाका अध्यक्ष बमप्रसाद लावतीले उद्घाटन गर्नुभएको थियो। भेलाको उद्घाटन गर्दै गाउँपालिका अध्यक्ष लावतीले कुमायक गाउँपालिका वडा नम्बर 2 मा जन्म भई हाल झापा, मोरङ, सुनसरी लगायतका स्थानमा आएर बसोबास गर्दै आएकाहरूले स्थापना गरेको माङ्जाबुङ दमक सेवा समाजले आफ्नै पुर्खौली गाउँको विकासमा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। यस्तै उहाँले विगतका स्मरण गर्दै हाल आफू गाउँपालिका अध्यक्ष भइसकेपछि गरेका विभिन्न कामहरूको बारेमा जानकारी गराउनु भएको थियो।
कुमाई गाउँपालिका सबभन्दा पहिले जाँदै गर्दाखेरि हाम्रो माङ्जाबुङ चाहिँ एसियाकै भूगोल नमिलेको दुर्गम जस्तो लाग्ने, अनि त्यसले गर्दाखेरि त्यसलाई शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, कृषि कसरी उठाउने भनेर म चिन्तित हुन्थेँ। तर बिस्तारै गर्दै जाँदा अब अहिले भर्खर मात्रै यो आर्थिक वर्षदेखि हामीले यता लाडुम्बाको बाटो कहिले बन्छ थाहा छैन, तर यता तम्मर करिडोरको बाटो बन्दै गर्दाखेरि कुमाई गाउँपालिकामा गौरवको आयोजना भनेर धुपिङदेखि लाइफलाइनको लागि 60 बोरी निकालेर त्यसलाई अल वेदर बनाएर हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ भर्खरै मात्रै निर्णय गरेर बजेट राखिसकेको अवस्था छ।
यस्तै माङ्जाबुङ दमक सेवा समाजका अध्यक्ष कुमार बस्नेतले सबैको साथ सहयोग र सल्लाहले नै संस्था स्थापना भएको उल्लेख गर्नुभयो। उहाँले संस्थाभित्र कुनै राजनीतिक नहुने, कुनै जात जाति या धर्म विशेषको कुनै प्रवाह नहुने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो कार्य समिति अगाडि बढ्ने छैन, यो कुरा पनि तपाईहरुप्रति म प्रतिबद्धता जनाउन चाहन्छु। यसै गरी यो संस्थामा हामी अघि पनि पूर्व वक्ताले भन्नुभयो, यो संस्थामा न राजनीतिक चल्छ, न धर्म चल्छ, न जात चल्छ। हामी समग्र माङ्जाबुङ दाजुभाइ तथा दिदीबहिनी चार स्टेपको मान्छे छौँ। दाजु र भाइको नाता छ, दिदी र भाइको नाता छ, दाजु र दिदी र भाइको नाता छ। यस्तै नाताबाट हामीले चाहिँ यो हामीसँग भनेको माङ्जाबुङ दमक सेवा समाजका सदस्य हामी एक परिवारको मान्छे हौँ भनेर हामी अघि अगाडि बढ्छौँ भन्ने हामी प्रतिबद्धता जनाउन चाहन्छु।
2080 साल चैत 24 गते यो संस्था स्थापना भएको र यसलाई विधिवत रूपमा दर्ता गरिएको कार्यक्रममा जानकारी गराइएको थियो। यस्तै संस्थाको विधान समेत सार्वजनिक गरिएको थियो।